म अन्नपूर्णको विषयमा चाहिँ एउटा के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आइतबार पनि नभनी हाम्रो छुट्टी पनि त्यागी त्यागी हाम्रो केटीहरूले पैसा पाओस्, हाम्रो मान्छेले ग्रामवासीकोले पाओस् भनेर हामीले काम गर्दैछौँ भने उहाँहरूले पाएको छैन भने त हाम्रो आईसीडीएस र आशाको त गल्ती होइन नि त, यो त सरकारको उयो हो नि त, असफलता हो नि त, उहाँहरूले नदिनु भएको हो नि त। पूर्व सरकारले चाहिँ के गरेको थियो भन्दाखेरि त्यही मिस ममता ब्यानर्जीज्यूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो नारीहरूले चाहिँ 500 रुपियाँ पैसा भए पनि आफ्नो इज्जतको पैसा पाओस्, एउटा दबाई किन्नुको लागि पनि आफ्नो हस्बेन्डलाई चाहिँ हात फैलाएर चाहिँ पैसा माग्नु नपरोस् भनेर चाहिँ उहाँले 500 रुपियाँदेखि सुरु गरेर 1500सम्म दिनुभएको थियो। र त्यो पैसाले चाहिँ हाम्रो आमाहरूले, हाम्रो घरमा हुने आमाहरूले चाहिँ धेरै त्यसले सुविस्ता भइरहेको थियो उहाँहरूलाई। तर यो सबै वञ्चित भएको कारण चाहिँ अहिलेको सरकारले जुन हिसाबले डेटा कलेक्सन गरेर दुनियाँभरको के भन्छ भेरिफिकेसनको झमेला लगाइरहेको छ, यसले गर्दा पो नपाएको त, आशा र आइसिडिएसले गर्दा नपाएको त होइन नि त। त्यसले गर्दा म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यसलाई चाहिँ राम्रो निर्फेल गरेर राम्रो प्रष्ट रूपले बुझेर जानेर मात्रै आशा र आइसिडिएसलाई चाहिँ दोषारोपण गरिदिनुहोस्। नभए चाहिँ हामीलाई पनि कुनै रहर छैन कि हामीले के भन्छ घर घर गएर आमाहरूलाई हाम्रो सेन्टर छोडी छोडी गएर हामीलाई पनि अर्डर आएर त्यो काम गरेको हो, हामीलाई पनि इच्छा लाग्दैन। हामी जति सक्दो हाम्रो के भन्छ आमाहरूले, हाम्रो गाउँको ग्रामवासीले यसको फाइदा उठाओस् भनेर चाहिँ हामीले आइतबार पनि नभनिकन हामीले यो कामहरू गरिरहेको छौँ। म अन्नपूर्णको विषयमा चाहिँ एउटा के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हामी आइसिडिएसको लागि चाहिँ भेरिफिकेसनको लागि राखेको छ है। र जति पनि अहिले उहाँहरूले भिडियोहरू बनाउनुहुन्छ है, हाम्रो पार्टीको क्याडरहरूले कतिजनाले भिडियोहरू बनाउनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै प्रष्ट रूपमा नबुझिकन, स्पष्ट नभइकन चाहिँ भिडियो बनाएर हाल्नुभएको जस्तो लाग्छ मलाई चाहिँ है। आशा र आइसिडिएसलाई चाहिँ एकदमै टार्गेट गरेर उहाँहरूको हामीले काम नगरेकोले गर्दा चाहिँ केटीहरूको, हाम्रो जति पनि नारीहरू छ उहाँहरूले पाउनुपर्ने सहुलियत चाहिँ हामीले गर्दा नपाएको जस्तो प्रकारले उहाँहरूले भिडियोहरू बनाउनु हुँदैछ र इन्फर्मेसन पनि अब गाउँवासीहरूलाई त्यस्तै खालको दिनुहुँदैछ। र म यही भन्नु चाहन्छु, हामी चाहिँ आईसीडीएस र आशा चाहिँ जहिले पनि पब्लिकको हितको लागि काम गर्ने मान्छे हो। सरकारले जे योजना ल्याउँछ त्यो योजनालाई चाहिँ के भन्छ गाउँसम्म पुर्याउने, घर घरसम्म पुर्याउने हामी व्यक्तिहरू हो, हामीले गर्नुपर्छ। हामीले चाहिँ आफ्नो अब हेर्नुहोस् गाउँ घर घर गएर यो भेरिफिकेसन घर घर गएर एउटा घरमा गएर अर्को घरमा पुग्दा 1-1.5 घन्टा टाइम लाग्छ भने हामी त अफिसमा टिम बसेर त्यो उहाँहरूको डकुमेन्ट्सहरू हाम्रो हातमा हुन्छ र उहाँहरूलाई हामीले इन्क्वायरी गरेर सबै कुरो सोधी खोजी डिलेटेड उहाँ एसआइआरमा रिलेटेड छ कि छैन त्यो लिस्ट आउट हेरेर त्यो गरेर हामीले के भन्छ गर्दैछौँ। आइतबार पनि नभनी हाम्रो छुट्टी पनि त्यागी त्यागी हाम्रो केटीहरूले पैसा पाओस्, हाम्रो मान्छेले ग्रामवासीकोले पाओस् भनेर हामीले काम गर्दैछौँ भने उहाँहरूले पाएको छैन भने त हाम्रो आईसीडीएस र आशाको त गल्ती होइन नि त, यो त सरकारको उयो हो नि त, असफलता हो नि त, उहाँहरूले नदिनु भएको हो नि त। पूर्व सरकारले चाहिँ के गरेको थियो भन्दाखेरि त्यही मिस ममता ब्यानर्जीज्यूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो नारीहरूले चाहिँ 500 रुपियाँ पैसा भए पनि आफ्नो इज्जतको पैसा पाओस्, एउटा दबाई किन्नुको लागि पनि आफ्नो हस्बेन्डलाई चाहिँ हात फैलाएर चाहिँ पैसा माग्नु नपरोस् भनेर चाहिँ उहाँले 500 रुपियाँदेखि सुरु गरेर 1500सम्म दिनुभएको थियो। र त्यो पैसाले चाहिँ हाम्रो आमाहरूले, हाम्रो घरमा हुने आमाहरूले चाहिँ धेरै त्यसले सुविस्ता भइरहेको थियो उहाँहरूलाई। तर यो सबै वञ्चित भएको कारण चाहिँ अहिलेको सरकारले जुन हिसाबले डेटा कलेक्सन गरेर दुनियाँभरको के भन्छ भेरिफिकेसनको झमेला लगाइरहेको छ, यसले गर्दा पो नपाएको त, आशा र आइसिडिएसले गर्दा नपाएको त होइन नि त। त्यसले गर्दा म यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले यसलाई चाहिँ राम्रो निर्फेल गरेर राम्रो प्रष्ट रूपले बुझेर जानेर मात्रै आशा र आइसिडिएसलाई चाहिँ दोषारोपण गरिदिनुहोस्। नभए चाहिँ हामीलाई पनि कुनै रहर छैन कि हामीले के भन्छ घर घर गएर आमाहरूलाई हाम्रो सेन्टर छोडी छोडी गएर हामीलाई पनि अर्डर आएर त्यो काम गरेको हो, हामीलाई पनि इच्छा लाग्दैन। हामी जति सक्दो हाम्रो के भन्छ आमाहरूले, हाम्रो गाउँको ग्रामवासीले यसको फाइदा उठाओस् भनेर चाहिँ हामीले आइतबार पनि नभनिकन हामीले यो कामहरू गरिरहेको छौँ। यति नै म भन्न चाहन्छु। यो चाहिँ आशा र आइसिडिएसले गर्दाखेरि चाहिँ विफल भएको होइन, यो सरकारले नै सरकारकै कमजोरी भनौँ या के भनौँ, सरकारकै नै असफलता हो। र तपाईँहरूले यदि कन्भिन्स गर्नु सक्नुहुन्छ, पार्टीको क्याडरहरूले तपाईँहरूले भन्नु सक्नुहुन्छ भने आफ्नो सरकारलाई, आफ्नो पार्टीको उच्च पदाधिकारीगणलाई चाहिँ यो यो भइरहेको छ भनेर कन्भिन्स गर्नुहोस् प्लिज। म चाहिँ यही भन्न चाहन्छु। धन्यवाद।